भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्म कोविद भन्ते हजुर लगायत सम्पूर्ण संघ परिवारबाट आजको बुद्ध पूजा सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको परित्राण पाठ तथा अनन्तरायिक कम्मवाचाको रहेको छ। तसर्थ तिलोत्तमा नगरपालिका-९ मंगलापुर निवासी मोतीलाल रेश्मी थापा मगर, याम कुमारी रेश्मी मगर, सुसान रेश्मी मगर, सुयैना रेश्मी मगर ज्यूको गृहमा भएका भय अन्तराय विघ्न बाधा मनुष्य अमनुष्यको दुष्प्रभाव आदि इत्यादि जति पनि छन् सम्पूर्ण त्रिरत्नको आनुभावले दूर भएर जाओस् तथा रेश्मी मगर परिवारका सम्पूर्ण पितृहरूको सुगति निर्वाणको प्राप्ति होस्। साथै सम्पूर्ण रेश्मी मगर परिवारमा आयु, आरोग्य, ऐश्वर्य, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको कामना सहित आजको परित्राण पाठ तथा अनन्तरायिक कम्मवाचा पाठ सम्पन्न गरिदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्म कोविद भन्ते हजुर लगायत सम्पूर्ण संघ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
यसमा पनि नम्बर 1 पनि अझै पुरा भएको छैन। र पछि अरू विधि विधानहरू त त्यति लामो हुँदैन, अब हामी पाठ पढेर सकिहाल्छौँ। यो नम्बर 1 मा चाहिँ अलिकति धेरै अगाडि त प्रश्न उत्तरहरू गर्नुपर्ने हुन्छ। र अहिले हामीले यो अनन्तरायिक कम्मवाचा गर्नुभन्दा अहिले हामीले शील प्रार्थना, विविध पूजा, अनि बुद्ध वन्दना, धर्म वन्दना, सङ्घ वन्दना, परित्राण पाठ आदि यो कार्यहरूलाई पूर्व कार्यको रूपमा हामीले गरिसक्यौँ। किन यसरी हामीले यो अनन्तरायिक कम्मवाचा वाचन गर्नुभन्दा पहिले नै यसरी यो कार्यहरू गर्नु पर्यो त भन्दाखेरि यो अनन्तरायिक कम्मवाचा भनेको कस्तो हो भन्दाखेरि तपाईँ हामीहरूलाई बाधा दिइराख्ने ती अदृश्य प्राणीहरूलाई निष्कासन गर्ने कार्य हो। त्यसै कारण यो निष्कासन गर्नुभन्दा पहिले नै हामीले उहाँहरूलाई मैत्री पुर्याउनुपर्छ। हैन, मैत्री पुर्याएर राम्रोसँग सम्झाएर, हैन, अबदेखि हामीलाई यसो नगर्नु, हामीलाई बाधा नदेऊ, नगर्नु भनेर हामीले उहाँहरूसँग एउटा अनुरोध गरेको हो। र अनुरोध गरिसकेपछि अनि अब उहाँहरूले मान्यो भने ठिकै छ, र उहाँहरूले मान्नु भएन भने चाहिँ हामीले यो भगवान बुद्धको आदेशलाई उच्चारण गरेर उहाँहरूलाई यहाँबाट यहाँ यो स्थानमा बस्न अनुकूल छैन, हैन, आजको दिनदेखि यो स्थानमा, यो गृहमा यहाँ बस्न तपाईँहरू यहाँ तिमीहरूको लागि हैन जग्गा छैन, अब आफूलाई उचित हुने ठाउँ खोजेर जानु होला भनेर यो कम्मवाचा पढ्ने हो। र अहिले यो कम्मवाचा अझै हामीले उच्चारण गर्नु परेको छैन। र अहिले नम्बर 1 हामी यो विधानलाई नै हामी पहिला सिद्धाउनु पर्ने हुन्छ। र नम्बर 1 विधान के छ त अझै बाँकी त भन्दाखेरि अब हामीले एउटा कार्य गरिदिनु बाँकी छ, पुण्यानुमोदन। पुण्यानुमोदन भनेको अब चिरकालदेखि नै यो स्थानमा अथवा यो गृहमा, यो हैन जग्गामा बस्दै आएका तपाईँ हामीहरूले देख्न नसक्ने अदृश्य प्राणीहरू अब धेरै नै छन्, हैन। धेरै हुँदाखेरि ती प्राणीहरूलाई हामीले कोही कसै चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो दुखी जीवनबाट मुक्ति हुनका लागि यो पुण्यको आशा गरिरहेको हुन्छ, हैन। पुण्यको आशा गरिरहेको हुन्छ। कुन बेला हामीलाई पुण्य अनुमोदन गरिदिनु होला र कुन बेला हामी यो दुखित जीवनबाट मुक्त हुन पाउने होला भनेर पुण्यको आशा गरिरहेको हुन्छन्। र त्यसरी उनीहरूले त्यसरी आशा गरिरहेको बेला र उनीहरू त्यो दुखित जीवनबाट मुक्ति हुनको लागि उनीहरूले हामीलाई यो इसाराहरू देखाउँछन्, विभिन्न इसाराहरू। अब विभिन्न इसाराहरू देखाएर अब हामीले त सोच्छौँ हामीलाई अब तर्साएको होला भन्ने पनि सोच्छौँ होइन, हामीले देख्न सक्दैनौँ। कहिले कहिले हामी अब हिँड्दाखेरि अब हामी सुतिराख्दाखेरि कोठामा आएर ढकढक जस्तो गरेको हुन्छ। जस्तै विभिन्न इसाराहरू हामी निमित्तहरू हामीले अब हामीले भोग्नु परेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले हामीलाई यो अब होस दिलाएको, हामीलाई स्मरण गराइदिएको, पुण्य अनुमोदन गरिदियो, हाम्रो लागि पुण्य छोडिदियो, हामी यो दुखित जीवनबाट मुक्त हुन चाहेको छौँ, हामीलाई पुण्य अनुमोदन छोडिदियो भनेर त्यसरी सोचेर गरेको हुन्छन्। र कोही कसै चाहिँ अब तपाईँ हामीहरूको कुभलो चाहेको हुनाले पनि गरिरहेको हुन्छ। कोही कसै चाहिँ त्यसरी दुखित जीवनबाट मुक्ति हुनको लागि त्यसरी गरेको हुन्छ। र त्यसै कारणले ती मुक्ति हुन चाहिरहेका ती अदृश्य प्राणीहरू र ती दुखित जीवनबाट मुक्ति भएर जाओस् भनेर हामीले यो कम्मा बाजन गर्नुभन्दा पहिले नै उहाँहरूलाई पुण्य अनुमोदन पनि छोडिदिनुपर्छ, पुण्य छोडिदिनुपर्छ। जस्तै तपाईँ हामीले आर्जन गरेको यो पुण्य कार्य, कुशल कार्यहरूलाई होइन उहाँहरूले पाउन सकोस्, पाएर होइन त्यो दुखी जीवन मुक्त भएर सुगति लाभ होस् भनेर हामीले पुण्य अनुमोदन छोडिदिनु पर्ने हुन्छ। र त्यसै कारणले अब हामी यो पुण्य अनुमोदन अब होइन पुण्य विभाजन कार्य पनि हामी गर्न गइरहेको हुँदाखेरि अब यो पुण्य विभाजन कार्यलाई अब नेपाली भाषाबाट भन्ने भने लामो हुन्छ। त्यसै कारणले हामी सबै हामी भिक्षु भन्तेहरू र हामी वापा गुरुहरू सबै मिलेर पाली भाषाबाट नै यो पुण्य अनुमोदन कार्यलाई पनि हामी अगाडि बढाउँ। र आजको अब यस पुण्य कार्यलाई होइन गर्नुहुने हाम्रा यस गृहका गृहपति गृहपतिनी यहाँहरूले पनि अन्तमा हामीहरूसँगै हामीले साधु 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 भन्दाखेरि तब यहाँहरूले पनि साधु साधु भन्न चाहिँ नबिर्सिनु होला। यो कुरा चाहिँ एकदम जरुरी छ। त्यसै कारणले हामीले उच्चारण गरिसकेपछि साधु भन्ने बेलामा तपाईँहरूले पनि हामी सँगसँगै साधु साधु भनेर तीनचोटि बाजा गरिदिनु होला है। ल ल, इदन्नो न्यातिनौबाट, इदन्नो न्यातिनौबाट हामीले यहाँ पाली भाषाबाट नै उच्चारण गरौँ। ल, इदन्नो न्यातिन होतो सुखिता होन्तु न्यातयो। इदन्नो न्यातिन होतो सुखिता होन्तु न्यातयो। इदन्नो न्यातिन होतो सुखिता होन्तु न्यातयो। एतावता च मे सम्पदं पुण्य सम्पदं सबे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सबे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सबे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। यो कार्यलाई मैले नगरेको लगभग 2 साल जति भइसक्यो होला, बाहिर पुगिरहेको हुँदाखेरि।
2 साल पछि बल्ल नेपाल आइपुगेको हो। त्यसै कारणले अब 2 साल जति भइसक्यो होला यो नगरेको। त्यही कारणले अहिले फेरि यहाँ अलिकति हेर्नुपर्ने हुन्छ। अब यो हामीले यो सुरु गरेको पनि लगभग 3 साल जति मात्रै भएको छ होला। हामीले यो बुटोलमा यो अन्तरायिक कम्मवाचा यो उच्चारण गर्ने यो कार्यलाई हामीले सुरु गरेको पनि लगभग 3 साल जति मात्रै भएको छ होला। र त्यसपछि अब म फेरि 2 साल जतिको लागि बाहिर जानु पर्यो र अहिले 2 साल पछि अहिले नेपाल आइपुगेको लगभग 20 दिन 22 दिन जति भयो होला बुटोल आइपुगेको। र भन्यो भने 2 साल जति नै भइसक्यो यो कार्य नगरेको। र आज यो अनन्तरायिक कम्मवाचा उच्चारण गर्ने व्यवहार दिनुहुने श्रद्धेय आयुष्मान ज्ञानेन्द्र भन्तेज्यूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु, वन्दना गर्न चाहन्छु। र यो कम्मवाचा अथवा अनन्तरायिका यो पाठ उच्चारण गर्ने कार्य चाहिँ धेरै जस्तो अहिले यो बुद्धिस्ट राष्ट्र म्यानमार, थाइल्यान्ड, श्रीलङ्का, कम्बोडियन जस्ता देशहरूमा चलिरहेको छन्। अब हाम्रो नेपालमा भने यो कम्मवाचा पाठ पढ्ने चल्ती चलन अथवा परम्पराहरू पहिला पहिला थिएनन्, देखेको पनि छैन अहिलेसम्म मैले यसरी कम्मवाचा पाठ उच्चारण गरेको। सायद काठमाडौँतिर त होला हाम्रो नेवार समुदायहरूमा र अरू समुदायमा र अरू भन्तेज्यूहरूले चाहिँ काठमाडौँ भन्दा बाहिर हैन चाहिँ यसरी कम्मवाचा पाठहरू उच्चारण गरेको चाहिँ अहिलेसम्म मैले देखेको छैन। यो पनि कसरी सुरुवात भयो भन्दाखेरि हाम्रो बुटोल निवासी चन्द्र न्यौपाने भन्ने एकजना उपासक हुनुहुन्छ। उनी चाहिँ म्यानमारबाट आएको हुँदाखेरि र उनीले हामीलाई बिहारमा आएर, बुद्ध बिहारमा आएर भन्तेज्यूहरूले म्यानमारतिर त यसरी यसरी कम्मवाचा पाठहरू उच्चारण गर्छन् र यहाँ पनि तपाईँहरूले कम्मवाचा पाठ उच्चारण गरिदिन सक्नुहुन्छ कि भनेर उहाँले त्यसरी बिन्ती गर्न आउँदाखेरि अनि हामीले त्यो म्यानमार भाषामा भएका ती कुराहरूलाई अब नेपाली भाषाबाट अब अनुवाद गरेर यो कार्यलाई हामीले सुरुवात गरेको हो। र यो कम्मवाचा भनेको फेरि हाम्रो आफ्नो मर्जी, आफ्नो हामी भन्तेहरू आफ्नो मर्जी अथवा आफ्नो खुसीमा गर्न मिल्दैन हैन। यो अथवा यो गृहपति हैन दानी दादाहरूले माग गरेपछि मात्रै, उहाँहरूको अनुमति लिइसकेपछि मात्रै यो कम्मवाचा पाठ उच्चारण गर्न मिल्छ। र त्यसै कारणले आज यो कम्मवाचा पाठ उच्चारण गर्नका लागि मैले यहाँहरूलाई विशेष गरी यस गृहका गृहपति गृहपत्नीहरूलाई मैले यो कम्मवाचा पाठ उच्चारण हामी भिक्षु सङ्घले यो कम्मवाचा पाठ उच्चारण गर्नका लागि अनुमति अथवा स्वीकार लिनुपर्ने हुन्छ। र यो स्वीकार कम्मवाचा उच्चारण गर्दाखेरि अलिकति अब तपाईँहरूबाट मैले अलिकति प्रश्नहरू पनि गर्नुपर्ने हुन्छ। र तपाईँहरूले मैले भनेको कुराहरूलाई राम्रोसँग ध्यान दिएर हैन सुनिदिनु होला। र मैले तपाईँहरूलाई सोद्धाखेरि हैन अब हुन्छ भने हुन्छ भन्नुहोला, हैन मनपर्छ भने मनपर्छ भन्दैछु भनेर तपाईँहरूले मलाई जवाब दिनुहोला। मन पर्दैन भन्दैछु हैन, मन पर्दैन भन्यो भने चाहिँ मन पर्दैन भन्दैछु भनेर तपाईँहरूले मलाई जवाब दिनुपर्ने हुन्छ। अब यसमा मैले तपाईँलाई सोध्छ मनपर्छ कि पर्दैन भनेर सोध्छु र त्यो कुरालाई तपाईँहरूले मनन गरेर अब जुन अघि हैन अगाडि मैले भनेको कुराहरूलाई मनन गरेर तपाईँहरूलाई मन पर्दैन भने चाहिँ मन पर्दैन भन्दैछु भनेर तपाईँहरूले त्यसरी मलाई जवाब दिनुपर्ने हुन्छ। र मनपर्छ भने चाहिँ मनपर्छ भन्दैछु भनेर जवाब दिनुपर्ने हुन्छ। र अब मैले तपाईँहरूलाई केही कुराहरू यहाँ सुनाउन गइरहेको छु, त्यो तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनु होला र सुनिदिएर अनि मैले सोधेको प्रश्नको उत्तर तपाईँहरूले।
राम्रोसँग विशेष गरी यस गृहमा बस्नुहुने यस गृह घरका परिवारहरूले है यसको जवाब दिनुपर्ने हुन्छ। लुम्बिनी प्रदेश रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मंगलपुर नमुना बस्ती निवासी उपासक श्री मोतीलाल रेश्मी थापा मगर र उपासिका श्रीमती याम कुमारी रेश्मी थापा मगरज्यूको यस गृहमा मानसिक शारीरिक असन्तुलन गराइदिने मनुष्य अमनुष्य दृश्य अदृश्य देवता यक्ष नाग गन्धर्व भूत प्रेत पिशाच आदि भय अन्तराय र रोग व्याधिहरू छन् भने यस गृहमा बस्नुहुने यहाँहरूले ती विघ्न बाधाहरू भएका मन पर्छ कि नभएको मन पर्छ?
नभएको मनपर्छ।
फेरि पनि यहाँहरूलाई मैले दोस्रो चोटि हैन सोध्न गइरहेको छु। यहाँहरूको यस गृहमा मानसिक शारीरिक असन्तुलन गराइदिने मनुष्य अमनुष्य दृश्य अदृश्य देवता यक्ष नाग गन्धर्व भूत प्रेत पिशाच आदि भय अन्तराय र रोग व्याधिहरू छन् भने यहाँहरूको यस गृहमा भएका मन पर्छ कि नभएको मन पर्छ?
नभएको मनपर्छ भन्ते हजुर।
तेस्रो चोटि पनि मैले यहाँहरूलाई सोध्न गइरहेको छु। ती मानसिक शारीरिक असन्तुलन गराइदिने ती भय विघ्न बाधाहरू यहाँहरूको यस गृहमा भएका मन पर्छ कि नभएका मन पर्छ?
नभएको मनपर्छ भन्ते हजुर।
र यस गृहमा चिरकालदेखि बसोबास गर्दै आएका ती मानसिक शारीरिक असन्तुलन गराइदिने भय अन्तराय र रोग व्याधिहरू फैलाउने अमनुष्य मनुष्य दृश्य अदृश्य देवता यक्ष नाग गन्धर्व भूत प्रेत पिशाच आदिलाई यस गृहमा बस्नका लागि यस गृहका गृहपति उपासक गृहपतिनी उपासिकाहरूले मन पराएका छैनन्। त्यसरी नै हामी भिक्षुहरूले पनि मन पराएका छैनौँ। र दोस्रोचोटि पनि यस गृहमा चिरकालदेखि बसोबास गर्दै आएका अदृश्य दृश्य मानसिक शारीरिक असन्तुलन गराइदिने भूत प्रेत पिशाच नाग गन्धर्व आदि रोग व्याधि आदि यस गृहमा भएका यस गृहमा बसोबास गर्नुहुने उपासक उपासिकाहरू सपरिवारले यस गृहमा नभएको कुरालाई स्वीकार गरिसकेका छन् र यस गृहमा नभएका मन परेका छन्। त्यसरी नै हामी भिक्षु सङ्घहरूले पनि मन पराएका छैनौँ। तेस्रोचोटि पनि यस गृहमा मानसिक शारीरिक असन्तुलन गराइदिई भय अन्तराय रोग व्याधि फैलाउने अमनुष्य मनुष्य दृश्य अदृश्य देवता यक्ष नाग गन्धर्व भूत प्रेत पिशाच आदिहरूलाई यस गृहमा बस्न यस गृहका गृहपति उपासक गृहपतिनी उपासिका सपरिवारबाट मन पराएका छैनन्।
त्यसरी नै हामी भिक्षु सङ्घहरूले पनि मन पराएका छैनौँ। यस गृहमा बसोबास गर्नुहुने उपासक उपासिकाहरू भनेको त्रिरत्नको शरणमा या बुद्ध धर्म र सङ्घप्रति आस्था भएका शासन दायक दायिका उपासक उपासिकाहरू हुन् र भिक्षु सङ्घका अनुयायीहरू पनि हुन्। भय अन्तराय विघ्न बाधाहरू उत्पन्न गराउने अमनुष्य आदि भनेका अमनुष्य आदि शासनभन्दा बाहिरका हुन्। त्यस कारणले गर्दा यो गृहमा अमनुष्यहरू बस्न उचित छैन। चतुर्दिशामा राज्य गर्ने चतुर्लोकपाल भनिने धृतराष्ट्र, विरूढक, विरूपक, कुबेर देवताहरू समक्ष पुगेर अनुकूल हुने उचित स्थान भवन आदि माग गर्न जानुहोस्। यो भनेको बुद्ध र धर्म सङ्घको आदेश हो। दोस्रोचोटि पनि यस गृहमा बसोबास गर्नुहुने उपासक उपासिकाहरू भनेको त्रिरत्नको शरणमा प्रतिष्ठित भएका वा बुद्ध धर्म र सङ्घप्रति आस्था राखेका शासन दायक दायिका उपासक उपासिकाहरू हुन् र भिक्षु सङ्घका अनुयायीहरू पनि हुन्। भय अन्तराय विघ्न बाधाहरू भनेका विघ्न बाधाहरू भनेको शासनभन्दा बाहिरका हुन्। त्यस कारणले गर्दा यो गृहमा भय अन्तराय विघ्न बाधाहरू उत्पन्न गराउने अमनुष्य आदि बस्न उचित छैन। चतुर्दिशामा राज्य गर्ने चतुर्लोकपाल भनिने धृतराष्ट्र, विरूढक, विरूपक, कुबेर देव राजाहरू समक्ष पुगेर अनुकूल हुने उचित स्थान भवन आदि माग गर्न जानुहोस्। यो भनेको बुद्ध धर्म र सङ्घको आदेश हो। तेस्रोचोटि पनि यस गृहमा बसोबास गर्नुहुने उपासक उपासिकाहरू भनेको त्रिरत्नको शरणमा प्रतिष्ठित भएका या बुद्ध धर्म र सङ्घप्रति आस्था राखेका शासन दायक दायिका उपासक उपासिकाहरू हुन् र भिक्षु सङ्घका अनुयायीहरू पनि हुन्। भय अन्तराय आदि उत्पन्न गराउने अमनुष्यहरू चाहिँ शासनभन्दा बाहिरको हुन्। त्यस कारणले गर्दा यो गृहमा अमनुष्य आदि बस्न उचित छैन। चतुर्दिशामा राज्य गर्ने चतुर्लोकपाल भनिने धृतराष्ट्र, विरूढक, विरूपक, कुबेर भनिने देवराजाहरू समक्ष पुगेर अनुकूल हुने उचित स्थान भवन आदि माग गर्न जानुहोस्। यो भनेको बुद्ध धर्म र सङ्घको आदेश हो। तीनचोटि साधुवाद भनेको साधु साधु साधु। ल भने हामी आपद देशना गरौँ है। आपद देशना गरौँ। तपाईँले उहाँ भन्दैछन् आपद देशना गर्नु, हामी उहाँ तपाईँहरूले मसँग गर्नु है। आपत्ति देशना यतिकै बसेर गर्नु, हात जोडेर। तपाईँ यता ममध्ये फर्किनु होइन। ल सँगै भन्नु, साधु आओस् साधु साधु, पसासी आओस् ता आपत्ति हो, आयसिङ आओस् ता आपत्ति हो, आयदिन भन्दै आय परम भाषा भन्दा भन्दा नेपाली भाषा भन्दा बिर्सिसकेको छ फेरि। ल फेरि एकचोटि सुरु गरौँ है।
होइन, बरम भाषा भन्दा भन्दा नेपाली फेरि गइसक्यो त। अब बुद्धको बानी हुँदाखेरि ठिक छ त, फेरि सुरु गर्ने भन्नुहोस्। साधु आउसो साधु साधु पसासी आउस ता आपतियो आयसी आउस सौरे यासी साधु आउस साधु साधु आङ आउस सभा आपतियो आउइ करोमि आङ आउस सम्भावना नाना हुतुक सभा आपतियो आवजन्ता तुम हमूले प्रिदेशमी आमा आउस पसामी साधु सुठु आउस सौरे सामी पसासी आउस तापतियो आयति आउस सौरे यासी साधु आउस साधु साधु। ल अब ल यहाँ उपस्थित आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण बन्दीज्यूहरू, अब हामी यो अनन्तरायिक कम्मवाचा हैन, अनन्तराय समुद्घात कम्मवाचा पाठलाई हैन उच्चारण गरौँ। र यो कम्मवाचा उच्चारण गर्दाखेरि भन्तेज्यूहरूले अलिकति एउटा दुईटा कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी यो अक्षरहरूमा दोस्रो नम्बर अक्षर र यो दोस्रो नम्बर अक्षर र यो चौथो नम्बर अक्षरमा चाहिँ अलिकति हामीले चर्को स्वर निकालेर उच्चारण गर्नुपर्छ। जस्तै हामीले बुद्धम शरणं गच्छामि भने जस्तै अब यो हैन, अब यो दोस्रो नम्बर अक्षर र चौथो नम्बर अक्षरमा अलिकति चर्को स्वर गरेर हामीले उच्चारण गर्नुपर्छ। किनभने यो कम्मवाचा पाठ पढ्दाखेरि यो अक्षरहरू शुद्ध भएन भने पनि फेरि यो कर्म अब राम्रोसँग अब सफल हुँदैन। राम्रो सफल त हुन्छ तर पूर्ण रूपमा सफल हुँदैन। त्यसै कारणले यो हामीले यो कम्मवाचा उच्चारण गर्दाखेरि शब्दलाई पनि यो अक्षरलाई पनि ध्यान दिएर उच्चारण गर्नुपर्ने हुन्छ। किन हामीले यसरी किताब हेरेर उच्चारण गर्नु पर्यो त हैन भन्दाखेरि यो शब्दहरू अलिकति तल माथि हुन्छ कि भनेर हामीले यो किताबै हेरेर उच्चारण गरेको हो। र यहाँ भन्तेज्यूहरूले पनि अब पहिला पहिला अब उच्चारण गरेर आइरहनु भएको होला र मैले त्यति भन्नु पनि पर्दैन होला। र हामी सबैजना मिलेर उपासक उपासिकाहरू प्रति दया अनुकम्पा राखिदिनु भई अनन्तराय समुद्घात कम्मवाचालाई नमो तस्स तीनचोटि, नमो तस्स एकचोटि उच्चारण गरी यो पाठलाई हामी सबैजना मिली उच्चारण गरौँ। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुणातु मे भन्ते संघो यदि संघस्स पदकलं संघो सतानं बुद्धानं आनुभावेन ज्ञान पुब्बंगमानुपरिवर्तिता काय वचीकम्मानं अनन्तरायिका जीवितानं सबवेराजितानं सबवेरं समुहनातं इमस्मिं गेहे वसन्तं सबन्तरायं सबपरिसायं समुहनेय एषा ज्ञाति। सुणातु मे भन्ते संघो संघो सतानं बुद्धानं आनुभावेन ज्ञान पुब्बंगमानुपरिवर्तिता काय वचीकम्मानं।
Sabba vera cittanam sabba veram samuhanatang imasming gehe vasantam sabbantarayam sabba parisayam samuhanati yasa yasamato khamati sattanam buddhanam anubhavena ñana pubbangamanuparivvattita kaya vaci kammanam anantarayika jivitanam sabba vera cittanam sabba veram samuhanatang imasming gehe vasato sabbantarayassa sabba parisayassa samugghato so dohassa yassa na khamati so bhaseya. Dutiyampi etamatthaṃ vadāmi. Tatiyampi etamatthaṃ vadāmi. Samuhato sanghena sattanam buddhanam anubhavena ñāṇapubbangamanuparivvattita kaya vaci kammanam anantarayika jivitanam sabba vera cittanam sabba veram samuhanatang imasming gehe vasanto sabbantarāyo sabba parissayo khamati sanghassa tasma tumhi evametaṃ dhārayāmi. यसलाई तीनचोटि गरौँ है। Samuhato sanghena sattanam buddhanam anubhavena ñāṇapubbangamanuparivvattita kaya vaci kammanam anantarayika jivitanam sabba vera cittanam sabba veram samuhanatang imasming gehe vasanto sabbantarāyo sabba parissayo khamati sanghassa tasma tumhi evametaṃ dhārayāmi. Samuhato sanghena sattanam buddhanam anubhavena ñāṇapubbangamanuparivvattita kaya vaci kammanam anantarayika jivitanam sabba vera cittanam sabba veram samuhanatang imasming gehe vasanto sabbantarāyo sabba parissayo khamati sanghassa tasma tumhi evametaṃ dhārayāmi.
साधु, साधु, साधु।
अब हाम्रो विधि नम्बर 1 अनुसार हामीले सम्पूर्ण कार्यहरू सम्पन्न गरिसक्यौँ। अब हामी विधि नम्बर 2, 3, 4 तिर लाग्नुपर्ने हुन्छ। र 2, 3, 4 लाई अब हामीले अब घर चारैतिर घेरा लगाउने। नम्बर 2 पनि अब हाम्रो अहिले हेरेको अनुसार, अब देखेको अनुसार अहिले नम्बर 2, विधि नम्बर 2 पनि अब पुरा भइसकेको रहेछ। अनि नम्बर 3 नम्बर 3 विधिलाई हामीले अब पुरा गर्नुपर्ने हुन्छ, सुरु गर्नुपर्ने हुन्छ। यसको लागि हामीले दुईजना भन्तेबाट यसरी सोधपुछ अब प्रश्न उत्तर हुन्छ। मास्टर, अब हामीले यस्तो तल राख्नुभएको छ माटोको भाँडा।
पुठिमाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पुठिमाय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
दक्खिणाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
दक्खिणाय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पच्छिमाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पच्छिमाय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
उत्तराय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
उत्तराय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
ऊर्ध्वमाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
साधु, साधु, साधु।
अब हामी अब अन्तिम कार्य आजको यस कम्मवाचा वाचन कार्यको अन्तिम कार्यलाई गर्न गइरहेको छौँ। यहाँहरू सम्पूर्ण उपासक उपासिका, दानी दाताहरूले श्रद्धापूर्वक, हैन, चित्तलाई यता उता नपुर्याइकन आफ्नो चित्तलाई एकाग्रतामा राखेर श्रवण गरिदिनु होला।
साधु, साधु, साधु।
हामी यो निगमालाई मात्रै तीनचोटि गरौँ भने है, अन्तिम है, अन्तिम निगमा भन्छ नि, यो समूह त्यो मात्रै तीनचोटि गरौँ, अरू चाहिँ एकैचोटि पनि गरेर है, लामो हुन्छ भने, है। ल, नमो तस्स एकचोटि उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुणातु मे भन्ते संघो यावता समन्ता निमित्ता कित्तिता यदि संघस्स पट्टकरणं संघो एतेहि निमित्तेहि इमं गेहं सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसन्तं अनन्तरायिकं सब्बपरिसय विनासकं सम्मनेया एषा ञत्ति। सुणातु मे भन्ते संघो यावता समन्ता निमित्ता कित्तिता संघो एतेहि निमित्तेहि इमं गेहं सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसन्तं अनन्तरायिकं Sabba parisaya vinasakam samananti yasa yasammato khamati etehi nimittehi imassa gehassa sattanam buddhanam anubhavena imasmin gehe vasantam anantarayikassa sabba parisaya vinasakassa sammuti so tumhassa yassa nakkhamati so vaseya. Dutiyampi etadamatthaṃ vadāmi, tatiyampi etadamatthaṃ vadāmi. Sammato saṅghena etehi nimittehi imaṃ gehaṃ sattanam buddhanam anubhavena imasmiṃ gehe vasantam anantarayiko sabba parisaya vinasako khamati saṅghassa tasmā tuṇhi evametaṃ dhārayāmi. Sammato saṅghena etehi nimittehi imaṃ gehaṃ sattanam buddhanam anubhavena imasmiṃ gehe vasantam anantarayiko sabba parisaya vinasako khamati saṅghassa tasmā tuṇhi evametaṃ dhārayāmi. Sammato saṅghena etehi nimittehi imaṃ gehaṃ sattanam buddhanam anubhavena imasmiṃ gehe vasantam anantarayiko sabba parisaya vinasako khamati saṅghassa tasmā tuṇhi evametaṃ dhārayāmi. Suṇātu me bhante saṅgho, yadi saṅghassa paṭṭhapālaṃ saṅgho imaṃ gehaṃ sattanam buddhanam anubhavena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammaṃ anantarayikajivitānaṃ sabbaverā abhibhavatam sabbaverācitānaṃ anantarayikaṃ sabbaverāvihātakaṃ kareyya imasmiṃ gehe vasantaṃ bhayavināsāya brahmacariyanuggahāya yesaññati. Suṇātu me bhante saṅgho, saṅgho imaṃ gehaṃ sattanam buddhanam anubhavena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammaṃ anantarayikajivitānaṃ सब्बवेरं अभिभवतं सब्बवेरविघातकं करोति। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचरियानुगाय यस्सायस्मतो खमति। इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता काय वचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवतं सब्बवेरजितानं अनन्तरायिक सब्बवेरविघातकस्स करणं। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचरियानुगाय सो तुहस्स यस्स न खमति सो भासेय्य। दुतियम्पि एतमत्थं वदामि, ततियम्पि एतमत्थं वदामि। कतो संघेन इमं गेहं सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता काय वचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवतं सब्बवेरजितानं अनन्तरायिको सब्बवेरविघातको इमस्मिं गेहे वसन्तं भयविनासाय ब्रह्मचरियानुगाय खमति संघस्स तस्मा तुण्हि एवमेतं धारयामि। कतो संघेन इमं गेहं सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता काय वचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवतं सब्बवेरजितानं अनन्तरायिको सब्बवेरविघातको इमस्मिं गेहे वसन्तं भयविनासाय ब्रह्मचरियानुगाय खमति संघस्स तस्मा तुण्हि एवमेतं धारयामि। कतो संघेन इमं गेहं सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता काय वचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवतं सब्बवेरजितानं अनन्तरायिको सब्बवेरविघातको इमस्मिं गेहे वसन्तं भयविनासाय ब्रह्मचरियानुगाय खमति संघस्स तस्मा तुण्हि एवमेतं धारयामि।
साधु, साधु, साधु।
पुरथिमाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पुरथिमाय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
दक्खिणाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
दक्खिणाय अनुदिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पच्छिमाय दिसाय किं निमित्तं आवुसो?
वालुकं भन्ते।
इदं वालुकं निमित्त आवुसो।
आम भन्ते।
पच्छिमाय।